साथीहरू, यति बेला देश निर्वाचनमय भएको छ। देशका शीर्ष नेताहरू विभिन्न जिल्लामा जाने चुनावी प्रतिस्पर्धाको लागि चुनावी प्रचार प्रसारलाई तीव्रता दिइरहेको अवस्थामा हाम्रो सल्यानमा पनि त्यत्तिकै राजनीतिकले निकै चर्चा परिचर्चा कमाइराखेको छ र चर्चा परिचर्चा रहेको छ। यसपालि सल्यान जिल्लामा कसले जित्छ त? यसै सिलसिलामा 6 दलका हाम्रा नेताहरूले चुनावमा भाग लिनको लागि उहाँले टिकट लिइसक्नु भएको छ। यसै गरी सल्यान जिल्लाको समृद्धि विकासको साँचो अब कसको हातमा सुम्पिने, तपाईँ हाम्रो काँधमा आइसकेको छ। तपाईँहरूको भोट अब कसलाई हुनेछ, एकदमै सोचेर कसलाई भोट हाल्दा सही हुन्छ भन्ने तपाईँ हाम्रो हातमा आएको छ। त्यसैले अबको चुनाव एकदमै विचार गरेर मात्रै भोट हाल्नुपर्ने बेला भएको छ। यसै गरी नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ केशबहादुर विष्ट, गुलाबजङ शाह हुनुहुन्छ नेकपा एमालेबाट, रमेश मल्ल हुनुहुन्छ नेकपाबाट, चन्द्रबहादुर खड्का असल हुनुहुन्छ नेकपा माओवादीबाट, यसै गरी ललित चन्द हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट र अनिसा नेपालीजी हुनुहुन्छ राप्रपाबाट। उहाँहरू 6 जना मध्येमा यसपालिको सल्यानको समृद्धि र विकासको साँचो अब कसको हातमा सुम्पिने, तपाईँहरू हाम्रो हातमा रहेको छ। साथीहरू, यहाँहरू 6 जना मध्येमा सल्यान जिल्लामा अब कसले जित्नुपर्छ त, कमेन्ट गर्नुहोस् है त।